सबैमा नमस्कार, म भानु। आज हामी बिदाको दिन रुममा खाना बनाएर खाना खाँदैछौँ। हजुरहरूलाई पनि यसो भिडियो देखाउँ भनेर ल सुरु गरौँ। ए मैले प्याज देखाउँदैछु, शिव भाइ पछाडि पछाडि छन्। अब शिव भाइले मैले पकाउँछु, मैले राख्छन् पछाडिबाट। ल सुरु गरौँ। ल अब हामी सुरु गर्छौँ। आलु काटेर तयार छ।
अब पर जिरा फुराइन्छ यहाँ, अर्ग्यानिक जिरा, मेथी पनि छ है फेरि साथमा,
ए शिव भाइले अब जिरा फुराएर उहाँ जिराले छन्, मेथीले छन्। ए शिव भाइ है आज भान्से चाहिँ शिव, म चाहिँ यता स्याप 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 कटिङ गर्ने कौलीफ्लावर ल्याइएछ।
एकदम
यहाँ छ चुला चाहिँ यस्तो हो है, यहाँ इलेक्ट्रोनिक चुला भयो।
इलेक्ट्रोनिक होइन।
ल ल फुरो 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 ए
कुरो मेथी कुरा आएपछि यो चिसा होइन, स्वास्थ्यको लागि फाइदा।
मेथी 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 फाइदा।
त्यसपछि जिरा पनि फुराइन्छ हामीले होइन।
जिरा पनि फुराइयो यहाँ।
त्यसपछि हामीले यहाँ राखिन्छ अदुवा खुर्सानी सितको चपिङ, चप गरेको अदुवा खुर्सानी,
चपिङ खुर्सानी,
लसुन।
लसुन पेस्ट, ल यो पनि राम्रो।
चिसोमा यो पनि राम्रो है स्वास्थ्यको लागि। यसरी तर भुटेपछि
र भुटेपछि अर्ग्यानिक शिव भाइले भुटेछन्।
अर्ग्यानिक हो यो सबै। मङ्की बसाएको छ नि यो, यस्तो हो कि यो हामीले बनाएपछि फेरि यो ओल्लो गरेर पकाएको पल्लो गरेर बसाउने खाले हो, त्यस्तो हो।
भिडियोमा पल्लो त्यही भएर पहिला गाउँतिर भन्थ्यो नि, कुर्सी लाएर हिँड्दा मङ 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 बसा भन्ने, यही बसाउँछ कि।
यही हो, यस्तै हो।
बाहिर त उही हो, बाहिर त उही सेता सेतै सेतै छ, हिमाल सेतै छ के भन्ने गीत थियो त्यस्तै।
बाहिर उयो सेतै छ।
त्यही पनि प्याज हालेपछि चपिङ प्याज हाल्दैछन्।
अब हामीले प्याज हालिदियो है, चपिङ प्याज।
अब यो यसलाई पनि चट्ट भुटिन्छ। स्वाद त यस्तो निकालिन्छ कि नेपालको चाहिँ।
यो त उयो हो कि घर पकाउने पनि यही हो, यहाँ पनि यही हो, तर
यहाँ पनि यही भनेपछि बराबर भयो। मजाले पकाइराखन्,
टेस्ट विदेशमा भन्दा नै घरैकै निकालिन्छ है टेस्ट।
घरैको निकालिन्छ। ल यसलाई चर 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 भुटिन्छ,
हामीलाई विदेशी भन्दा पनि घर आएपछि चाहिँ मनपर्छ कि
मनपर्छ। अर्ग्यानिक तरिकाले बनाउँदैछौँ कि।
अर्ग्यानिक तरिकाले।
यहाँ तरकारीको लागि प्याज भुटिँदैछ। यता चाहिँ भात उही हिसाबले नेपाली हिसाबले यसरी नापेर हो कि यसरी नापेर यहाँ आउनुपर्छ, त्यही हिसाबले गरेर आएको। यता सिटी लाइन्छ, ढक्कन लाएर चपक्क यो चाहिँ हो।
सिटी लाइन्छ ढक्कन लगाएपछि अब यति घिउ राख्नु पर्ने। भक्क आज माघे सङ्क्रान्ति
आज त माघे सङ्क्रान्ति हो,
चोखो मिठो खानुपर्छ कि।
त्यही हिसाबले बनाउन थालेको हो क्या। ल काट्दै सुरु सुरु हलु हलु नेपालमा जसरी काटिन्छ त्यस्तै गरेर काट्नु पऱ्यो। गोबी सट्ट गोबी काटेर यसलाई धोएर पर पर भुटेर माथिबाट चट्ट
आलुको तयारीमा छौँ है।
आलु हाल्दैछौँ है।
आलु हालिदियो, आलुलाई रातो बनाएर भुटेर
ए यसरी आलु हाल्यो, आलुलाई रातो बनाएर
त्यसपछि बल्ल काउली हाल्ने।
काउली हाल्ने। ल यहाँ टमाटर काटेर पनि तयार भयो। अब तरकारीमा चाहिँ चट्ट यसरी हालिन्छ टमाटर, सर टमाटर हालेर यसलाई यसरी भुटिन्छ, पर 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 भुटिन्छ। ये धोएर राखेको चट्ट। ल शिव भाइले चाहिँ अब हाम्रो बेसार हालिँदैछ।
ल बेसार हालिदियो हामीले, ढिलो हालिन्छ कि हामीले यो बेसार
हाम्रो फेरि यो कलर यो चाहिँ कलरफुल हुन्छ, अब चट्ट कलर हुन्छ। बेसार हालेर यसरी पल्लै देखियो नि, नेपालको चाहिँ देखियो नि।
खाम खाम लाग्ने हुन्छ कि टाढैबाट हेरे पनि।
ओहो तर गोबी हाल्नु बाँकी छ, गोबी त हालिन्छ अहिले।
यसमा गोबी हाल्नु बाँकी छ है। गोबी छिटो पाक्छ, त्यही भएर हामी ढिलो हाल्ने हो। धेरै पकाएर पनि खानुहुन्न कि, ठिक्क खानुपर्छ।
ल ल ए यता फेरि भातले सिटी मारिहाल्यो नि त,
भातले सिटी लाग्यो, हामी दुई सिटी लाउनु अनिवार्य है, दुई सिटी लाइन्छ।
दुई सिटी लगाइन्छ। यति पानी हालेको है, यति नापेर।
ठ्याक्कै गाउँकै हो।
ल ए गोबी पनि हालियो, गोबी हालियो, ब्रोकाउली हालियो, यहाँ हामी टमाटर हालियो।
हामीले गोबी पनि हालिदियो, टमाटर हालिदियो। अब यसमा केही हालिन्न है, अरू मसला ससला हालिन्न।
स्वास्थ्यलाई धेरै
मसलाको काम प्याजले गरेको, प्याज हालेको झपक्क त्यही भएर है।
प्याजले गरेछ चट्ट प्याज, लसुन, अदुवा, खुर्सानी, प्याज धेरै राख्यो।
मसला नराख्ने भनेरै प्याज धेरै राखेको, किन धेरै राखेको यत्रो प्याज नभन्नु होला।
ए ब्रोकाउली पनि छ, स्वास्थ्यको लागि धेरै फाइदा गर्छ नि त, त्यही भएर हामी ब्रोकाउली पनि थोरै मिक्स गरिएको छ।
मिक्स छ,
ल अब यो शिव भाइले यहाँ पकाउँदैछन्,
अर्ग्यानिक। यसमा यति थपेर कालीगण्डकी जल थप्ने हो, थपेर त्यही पनि नभए पुग्छ हामीलाई, इनफ सुक्खा।
थपेर त्यही हो। ल ल पुग्छ, दुईजना हो। ल हेर ल हेर ल हेर, शिवले यहाँ त चटनी बनाएछन्, तरकारी बनाएर रेडी, यता भात रेडी। अब हामी खाने तयारी। ल हाम्रो खाना खाने तयारी भएछ।
हामी खान बस्यो
यो शिवले रेडी गरे सबै। यहाँ तरकारी छ, यहाँ चटनी छ, भात यता राखे, यहाँ भात छ। ए शिव बसे,
झपक्क खानुपर्छ, अब बसेर खानुपर्छ।
खानुपर्छ नि होइन।
अब
ए म चाहिँ यता बसिरहेको छु। ए आफ्नो बाहिर जाँदो छ, भित्र कचक्क यो सबै भ्याउने हो कि
खाएको लाएको आफ्नो हो, बाहिर जाडो छ, झपक्क होइन सकिन्न, भ्याउन सकिन्न,
जति सकिन्छ सकिन्छ।
जति सकिन्छ खानुपर्छ।
ल ल अब चाहिँ हामी सुरु गर्छौँ है।
चिसो छ मौसम। ल च्यात्त्यौँ।
ल ल च्यात्यौँ। अब आजको यो भिडियो यहाँसम्म भयो।
ल ल सबैलाई नमस्कार।
ल सबैलाई नमस्कार। ल अब अन्त्य।